लेबननमा रहेका हिजबुल्ला लडाकुहरूले प्रयोग गर्ने पेजर र वाकीटकी विस्फोट भएपछि त्यसको कम्पन इरानसम्म पुगेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर IRGC ले आफ्ना सबै सदस्यलाई कुनै पनि प्रकारका संचार उपकरण प्रयोग नगर्न उर्दी जारी गरेको छ। लेबननमा हिजबुल्ला सदस्यले प्रयोग गरेको पेजर र वाकीटकी विस्फोटपछि रेभोल्युसनरीले यस्तो उर्दी जारी गरेको हो। यो विस्फोटको आरोप इजरायलमाथि लगाइएको छ, तर इजरायलले अहिलेसम्म यस विस्फोटको जिम्मा भने लिएको छैन। लेबननमा हिजबुल्ला, गाजामा हमास, यमनमा हुथी र इराकमा विभिन्न समूहलाई हतियार र सैन्य तालिम दिएर इरानले इजरायलमाथि आक्रमण गराउने गरेको आरोप लाग्दै आएको छ। इजरायलले गत हप्ता पेजर र वाकीटकी विस्फोट गराएर हिजबुल्लाको सञ्चार प्रणाली तहस नहस पारेपछि इरान पनि सचेत भएको हो। समाचार संस्था रोइटर्सले दुई वरिष्ठ इरानी सुरक्षा अधिकारीलाई उद्धृत गर्दै IRGC ले आफ्ना सबै उपकरणको परीक्षण सुरु गरेको जनाएको छ। आफ्ना प्राय सबै उपकरण इरानमै बनेको वा इरानको राम्रो सम्बन्ध भएको चीन र रुसमा बनेको भए पनि इजरायलले जासुस प्रयोग गरेर त्यसमा छेडखानी गरेको छ कि भनेर IRGC ले परीक्षण सुरु गरेको हो। संचार उपकरण प्रयोगमा बन्देज लगाएपछि झण्डै 2 लाख सुरक्षाकर्मी भएको IRGC ले संचारका अहिले के गरिरहेको छ भनेर खुलाएको छैन, तर ती अधिकारीहरूले जनाए अनुसार तत्कालका लागि धेरै सुरक्षित मेसेजिङ सिस्टम प्रयोग गरिरहेको रोइटर्सले लेखेको छ। IRGC ले आफ्ना मध्य र उच्च ओहदाका अधिकारीले इजरायलका लागि जासुसी गरिरहेका छन् कि भनेर उनीहरूको स्वदेशी र विदेशी ब्याङ्क खाता पनि हेरिरहेको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानको शपथ ग्रहण समारोहमा सरिक हुन तेहरान पुगेका हमासका शीर्ष नेता इस्माइल हनियाको जुलाई 31मा इजरायलले हत्या गरेको थियो। तेहरानको सम्पन्न मानिसहरू बस्ने इलाकामा रहेको नेसत भनिने IRGC को गेस्ट हाउसमा हनियाको हत्या भएको थियो। The New York टाइम्सका अनुसार उनको हत्या गर्न इजरायलले करिब 2 महिना अघि सो गेस्ट हाउसमा बम पुर्याएको थियो। पछि रिमोट कन्ट्रोलबाट बम विस्फोट गराइएको हो। विशिष्ट विदेशी पाहुना राख्न प्रयोग गरिने IRGC को गेस्ट हाउसमै हनियाको हत्या भएको थियो। यसपछि इजरायलले IRGC मा व्यापक घुसपैठ गरेको खुलासा भएको थियो। गत जुलाई 30मा बेरुतमा एउटा आवासीय भवनमा हवाई आक्रमण गरेर इजरायलले हिजबुल्लाहका सर्वोच्च सैन्य कमान्डर फुआद शुक्रको हत्या गरेको थियो। अकिल पनि शुक्र जस्तै हिजबुल्लाहको सैन्य दस्ताको संस्थापक मध्ये एक हुन्। शुक्रको हत्यापछि अकिलले उनको जिम्मेवारी पूरा गरिरहेको मानिन्थ्यो। यसरी इजरायलले लगातार प्रहार गरेपछि हिजबुल्लाहले पनि जवाफी आक्रमण गरेको थियो। गत अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको हमलाको बदलामा इजरायलले सैन्य कारबाही थालेको थियो। त्यस यता हिजबुल्लाहले इजरायलमा लगातार रकेट प्रहार गरिरहेको छ, तर पछिल्लो आइतबार हिजबुल्लाहले प्रहार गरेको मिसाइल इजरायल भित्रै पुगेपछि इजरायल हिजबुल्लाह विरुद्ध कडा रूपमा प्रस्तुत भएको छ। मंगलबार गरिएको आक्रमणका हिजबुल्लाह तर्फ ठूलो क्षति भएको छ। अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने 1600 बढी घाइते भएका छन्। हिजबुल्लाहले हमासको समर्थनमा इजरायलमाथि लगातार प्रहार गरिरहेको छ। यो आक्रमण रोक्न कूटनीतिक प्रयास भइरहेको छ, तर हमासले गाजामा इजरायली हमला नरोकिएसम्म आफ्नो आक्रमण जारी रहने बताउँदै आएको छ। वाकीटकी विस्फोट र भारी बमबारीपछि इजरायलले लेबननमा हिजबुल्लाहमाथि कडा आक्रमण जारी राखेको छ। नयाँ युद्धको सम्भावना बढेपछि अमेरिकाले इजरायललाई हिजबुल्लाहसँग युद्ध सुरु नगर्न सुझाएको छ। इजरायल र हिजबुल्लाह बीच द्वन्द्व बढेको अवस्थामा लेबननको पक्षमा जोर्डन उभिएको छ। त्यहाँको राज्य समाचार एजेन्सीका अनुसार राजा अब्दुल्ला द्वितीयले इजरायलको युद्धको सामना गर्दा लेबनन यसको सुरक्षा, सार्वभौम सत्ता र आफ्ना नागरिकहरूको सुरक्षाको लागि पूर्ण समर्थन रहने बताएका छन्।